फिल्ममा नभए पनि पोस्टरमा महानायक राजेश हमालको ठूलो फोटो टाँसेर एक जमानामा थुप्रै निर्माताहरूले दर्शक झुक्क्याएर दशौं लाख कुम्ल्याए। अहिले पनि राजेश हमाल नामको दुरुपयोग गरेर कुम्ल्याउनेहरू थुप्रै छन्। हुँदा हुँदा एउटा गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत, लेखापाल सबै मिलेर आफ्नै पालिकाको दशौं लाख रुपियाँ बजेट राजेश हमालको नाममा झ्वाम पारेका छन्। अछामको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापाल विमल साउदले राजेश हमालको नक्कली डकुमेन्ट बनाएर आफ्नै पालिकाको बजेट झ्वाम पारेका हुन्। राजेश हमाललाई प्रयोग गरेर चलचित्र बनाउने भन्दै सेटिङमा 15 लाख रुपियाँ झ्वाम पारेको खुलासा भएको छ। कानुनी प्रक्रिया रद्दीको टोकरीमा मिल्काउँदै गाउँपालिकाका अध्यक्ष समेतको संलग्नतामा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आरोप छ र उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। सुन्दै अनौठो लाग्ने भ्रष्टाचारको काण्ड बाहिरिएपछि सनसनी मचिएको छ आज नेपालमा। गाउँपालिका अध्यक्ष साउद सहित 4 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिसकेको छ। उनीहरूको चलचित्र बनाउने त बहाना मात्रै थियो र उनीहरूले भित्रभित्रै भ्रष्टाचारको स्क्रिप्ट तयार पारिसकेका थिए। बाहिर देखाउनका लागि राजेश हमाललाई नायकको रूपमा राखिएको थियो, तर भ्रष्टाचारको मुख्य खलनायक चाहिँ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर साउद आफै थिए। भ्रष्टाचारको कथामा ट्विस्ट थप्नका लागि चलचित्र निर्माणको जिम्मेवारी काठमाडौँको RK24 news तथा नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष रामजी भनिने रामबहादुर लम्साललाई दिइएको थियो। गाउँपालिकाले महानायक राजेश हमालको निर्देशनमा अन्धपथ नामक चलचित्र बनाउने भन्दै 15 लाख रुपियाँको सम्झौता गरेको थियो। त्यो पनि नियम लत्याएर। सम्झौता लगत्तै चलचित्र बनाउनेतिर भन्दा पनि जति सक्दो छिटो रकम निकासा गर्नेतिर गाउँपालिका अध्यक्ष साउद सहितका भ्रष्टाचार आरोपी चारैजनाले जोड दिएका थिए। कानुनले 20% भन्दा बढी रकम पेस्की नदिनु भन्छ, तर गाउँपालिकाले सिधै 58% दियो। नियम कानुन सबै किताबमै सीमित राख्दै घर भाडा र अन्य खर्च भन्दै नक्कली बिल तयार पारेर सेटिङमा रकम हिनामिना गरेको आरोप अख्तियारले लगाएको छ। यो भ्रष्टाचारको काण्डले चलचित्र अन्धपथ त बनेन, तर भ्रष्टपथ भने अवश्य बनेको छ। अब हलमा होइन, विशेष अदालतको स्क्रिनमा भ्रष्टपथ रिलिज हुने भएको छ। अझ रोचक कुरा, हिउँदे अधिवेशनमा कार्यक्रम संशोधन र रकमान्तर गरेर बजेट मिलाइएको थियो। मानौ यो कुनै सरकारी प्रक्रिया नभएर पोस्ट प्रडक्सन एडिटिङ हो, जहाँ जे चाहियो त्यही राखियो, जे चाहिएन त्यही काटियो। अन्त्यमा चारैजनाबाट जनही 12,77,250 रुपैयाँ बिगो माग दाबी गरिएको छ। आशा गरौँ यो अन्धपथको अन्त्य न्यायको उज्यालोबाट हुने निश्चित छ।